र कस्तो छ भन्दा चाहिँ एउटा परिवार, मैले चिनेको परिवार है, एउटा परिवार जसले तीनचोटि नेपाल सरकारसँग सुकुम्बासीको नाममा जग्गा प्राप्त गरेको छ, तीनचोटि। यही रूपन्देही र कपिलवस्तु, कहिले कपिलवस्तु, त्यहाँबाट फेरि कपिलवस्तु, त्यहाँबाट फेरि रूपन्देही। अहिले त्यो परिवार रूपन्देहीमा छ। ती तीनचोटि भएको जग्गा चाहिँ लिने, त्यसलाई त्यो 10 वर्ष भन्यो भने फेरि चाहिँ कागज सागज गरेर राजीनामा गरेर बेच्ने चलन हुँदो रहेछ कि 10 वर्षपछि पास हुने गरी भनौँ, लिने पनि लिन्छ, सस्तो पाइने, अनि पैसाको समस्या हुने। तीनचोटि चारचोटि जग्गा लिएर मान्छे सुकुम्बासी बनिरहेको अवस्थामा अहिले अन्तिमचोटि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा दिई यसको अन्त्य गर्नुपर्दछ। अधिकृत जस्तै माल, नापी, परिचय कार्यालय, वन र चाहिँ जिल्ला समन्वय जोड्दाखेरि 5जना उहाँ, एकजना म आफू गरेर 6जना, 9जनाको समिति 6जना चाहिँ हुन्छ। निर्णय गरेर काम अघि बढाउन त सकिन्छ, तर राजनीतिक दलको तर्फबाट आउने साथीहरू नभइकन त्यो अघि बढाउँदा चाहिँ त्यो ठिक ढङ्गले कारण हुन सक्दैन। त्यो अध्यक्षको नाताले मैले बहुत बुझेको छु। त्यसो भएको हुँदा त्यो समिति नबन्दासम्म चाहिँ काम अघि बढ्न सकिरहेको छैन, किनकि पहिलो बैठक गरेर निर्णय गरेर काम अघि बढाउनुपर्छ। त्यो दिनसम्म त धेरै लामो लाग्दैन होला। हिजो नै मन्त्रीसँग मेरो कुराकानी भएको थियो। त्यसैले त्यो समिति पुरा आउँदा बित्तिकै काम सुरु हुन्छ र यहाँहरूको सहयोग चाहिँ मिल्नेछ भन्ने मैले आशा गरेको छु। त्यो पनि एकदम एक्टिभ काम गर्न सक्ने र म अध्यक्ष हुनुभन्दा पहिले पनि पटक पटक उहाँसँग अन्तर्क्रिया भएको साथी र सम्पूर्ण कर्मचारी टिम ठिक भएको हुनाले यहाँ काम गर्न सरल हुन्छ। सरले भने चाहिँ अरूको तयारी नै भएको छैन। हामीले अरूतिर सुरु गरौँ भने पनि अरूको तयारी नै छैन। मोटामोटी बुझ्दाखेरि तयारी नै छैन। तयारी भएको हुनपर्ने पनि त्यही थियो र त्यही गर्नुभयो चाहिँ म धन्यवाद दिन चाहन्छु। र तयारी भएको हुनाले बाणगङ्गा नगरपालिकाबाट नै सुरुवात हुन्छ होला भन्छु अहिले, किनकि लिखित निर्णय भएको छैन। र मेरो आफ्नो तर्फबाट यहीँबाट अरू ठाउँ तयारी नभएको हुनाले सुरु यहीँबाट नै गर्नुपर्छ, त्यो सुरुवात गर्ने छ। धेरै काम सुरुवात भएको बताउनु भएको छ। 9733 निवेदन आएको र अरू धेरै कामहरू भएको भर्खरै यहाँ रिपोर्ट अधिकृतले गर्नुभएको छ। र यो बारेमा मलाई भन्दा यहाँबाट धेरै थाहा छ, किनकि यहाँले फिल्डमा काम गरिसक्नु भएको छ। म त भर्खरै अध्ययन गर्दैछु। मैले भर्खरै चाहिँ नियम कानुन अध्ययन गर्दैछु, तपाईँले जब कि अध्ययन गरिसक्नु भएको छ। त्यसो भएको हुनाले यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई खासगरी अर्कोचोटि नदोहोरिने गरी, सदाको लागि अन्त हुने गरी काम गर्ने गरी निर्देशन गर्नुपर्छ भन्ने हामीलाई निर्देशन छ। शपथ ग्रहण कार्यक्रम भएको बेलामा सामान्य ओरिएन्टेसन पनि दिएको छ। र के देखिन्छ भन्दाखेरि आखिर हामी त यहीँ समाज, म आफू पनि त यहीँ समाजको मान्छे हो नि, कुनै एकदम नयाँ ठाउँबाट कुनै सहर बजारबाट आएको मान्छे त होइन। सुकुम्बासी अवस्था नेपालको के छ भन्ने बारेमा हामी सबै जानकार छौँ। र कस्तो छ भन्दा चाहिँ एउटा परिवार, मैले चिनेको परिवार है, एउटा परिवार जसले तीनचोटि नेपाल सरकारसँग सुकुम्बासीको नाममा जग्गा प्राप्त गरेको छ, तीनचोटि। यही रूपन्देही र कपिलवस्तु, कहिले कपिलवस्तु, त्यहाँबाट फेरि कपिलवस्तु, त्यहाँबाट फेरि रूपन्देही। अहिले त्यो परिवार रूपन्देहीमा छ। ती तीनचोटि भएको जग्गा चाहिँ लिने, त्यसलाई त्यो 10 वर्ष भन्यो भने फेरि चाहिँ कागज सागज गरेर राजीनामा गरेर बेच्ने चलन हुँदो रहेछ कि 10 वर्षपछि पास हुने गरी भनौँ, लिने पनि लिन्छ, सस्तो पाइने, अनि पैसाको समस्या हुने। तीनचोटि चारचोटि जग्गा लिएर मान्छे सुकुम्बासी बनिरहेको अवस्थामा अहिले अन्तिमचोटि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा दिई यसको अन्त्य गर्नुपर्दछ भन्ने हामीलाई पनि लागेको छ र नेपाल सरकारलाई लागेको छ। र यही छिमेकी देश भारतमा त्यो छैन, सबै चाहिँ जङ्गल काँडे तार लगाएर राखेको छ, त्यहाँ जङ्गलमा छिर्नै पाइँदैन र त्यहाँ सुकुम्बासीको चाहिँ खोइ कुरो हामीले सुन्दैनौँ। त्यति नै नजिक छिमेकी देश समाधान भएको छ। हामी कहाँ यो ठुलो समस्या भएको हुनाले यो अन्त गर्ने कुरामा यहाँहरू सबैको सहयोग हुनेछ भन्ने म आशा गर्न चाहन्छु। हाम्रो सहकार्य हुनेछ। र अहिले अलिकति समस्या के भएको छ भने म अध्यक्ष नियुक्ति भएर त आएँ, तर सदस्य अधिकृत जस्तै माल, नापी, परिचय कार्यालय, वन र चाहिँ जिल्ला समन्वय जोड्दाखेरि 5जना उहाँ, एकजना म आफू गरेर 6जना, 9जनाको समिति 6जना चाहिँ हुन्छ। निर्णय गरेर काम अघि बढाउन त सकिन्छ, त राजनीतिक दलको तर्फबाट आउने साथीहरू नभइकन त्यो अघि बढाउँदा चाहिँ त्यो ठिक ढङ्गले कार्यान्वयन हुन सक्दैन। त्यो अध्यक्षको नाताले मैले बहुत बुझेको छु। त्यसो भएको हुँदा त्यो समिति नबन्दासम्म चाहिँ काम अघि बढ्न सकिरहेको छैन, किनकि पहिलो बैठक गरेर निर्णय गरेर काम अघि बढाउनुपर्छ। त्यो दिनसम्म म त धेरै लामो लाग्दैन होला। हिजो नै मन्त्रीसँग मेरो कुराकानी भएको थियो। त्यसैले त्यो समिति पुरा आउँदा बित्तिकै काम सुरु हुन्छ र यहाँहरूको सहयोग चाहिँ मिल्नेछ भन्ने मैले आशा गरेको छु। र अन्तमा कहीँ कतै कुनै कारणले एउटा अधिकार के प्राप्त छ भने यहाँ त त्यस्तो छैन होला, तर दक्षिणतिर चाहिँ यसो बुझ्दाखेरि तँ हाम्रो पार्टीको नाइ हो, तँ हाम्रो सिफारिस नाइदेव, नागरिकताकी सिफारिस, म त राजनीति गरेर आएको मान्छे पनि हो, नागरिकताकी सिफारिस कुनै सिफारिस गयो भने जितेको वडा अध्यक्षले अर्कालाई सिफारिस दिन्न। तँ हाम्रो पार्टीको नाइ हो, तँ हामी भोटवा नाइ दियो, हामी तुही सिफारिस नाइ कर। यो बडो मजाले त्यो कुरो चाहिँ भन्न मिल्छ, हाम्रो जिल्लामा भन्न मिल्छ र भनिरहेका छन्। त्यो हामीले सामना गरेका छौँ। अब जग्गा दिने जस्तो चिज, जग्गा दिने तुही का कर देव, तँ हामी भोटवा नाइ दियो, तुही का कर हामी सिफारिस करब भएर त्यो आउने सम्भावना छ। त्यस्तो अवस्थामा तपाईँलाई मैले जानकारीको लागि मात्र, यहाँ त्यो समस्या छैन, त्यस्तो अवस्था यद्यपि अध्ययन यहाँहरूले पनि गर्नुभएको छ होला। त्यस्तो अवस्थामा अन्तिमचोटि स्थानीय तहको वडाध्यक्ष, त्यहाँको मेयर अथवा अध्यक्ष सबैलाई पटक पटक भन्दा पनि यदि चाहिँ उहाँहरूले गर्नु भएन भने जिल्ला चाहिँ आयोगले सोझै आफै पनि आवेदन फारम भर्न सक्नेछ भनेको छ। फारम भराएर हामीले त्यसलाई अघि बढाउन सक्छौँ। कुनै कारणले छुटेको रहेछ भने त्यो अधिकार हामीलाई प्राप्त छ। हिजो मन्त्रीलाई पनि मैले धन्यवाद दिएँ, बडो राम्रो बुँदा थप्नु भएछ भन्यो भने त्यो त जानीबुझी थपेको भन्दै हुनुहुन्थ्यो। यस्तो हुन्छ र हुने भएको हुनाले मान्छे छुट्ने भएर थपेको, त्यो बुँदाले ठुलो काम गर्छ भन्नुभएको छ। त्यस्तो अवस्थामा त्यो अन्तिममा चाहिँ कहीँ कतै एउटा भएन भने सोझै जिल्लाले फेरि आफै पनि त्यो काम अघि बढाउन सक्छ। अरू नजान्ने साथीलाई यहाँहरूले पनि सहयोग गरिदिनु होला। यद्यपि हाम्रो नगरपालिकामा त्यो समस्या छैन। यी सबै काममा अब चुनौती अवसर पनि छ, चुनौती पनि छ। र मलाई खुसी के लागेको छ भने मेरै कार्यकालमा नेपाल सरकारले यो पुरा गर्न खोज्यो, मलाई अब अध्यक्ष भएको बेला मलाई खुसी पनि लागेको छ होइन। हामी यसैमा समृद्ध मान्छे, अवश्य बसोबासी भूमि सबैलाई चाहिँ जग्गा वितरण गर्ने कुरो चाहिँ खुसीको कुरो पनि हो। साथसाथै यो खास गरी चाहिँ अव्यवस्थितको रकम अलिकति बढी भएको भन्ने कुरो हिजो बेला अलिकति चर्चा भयो। थोरै चाहिँ त्यो राजस्व अलिक बढी चाहिँ अस्वाभाविक भएको हुनाले यो बारेमा केही गर्न सकिन्छ कि भन्ने सल्लाह भइरहेको छ भन्नुभएको छ मन्त्रीजीले। त्यो सल्लाह भएर अलिकति थोरै आशा अहिलेसम्म त केही पनि भएको छैन, तथापि त्यो केही होला भन्ने आशा गरिएको छ। र अन्तमा तपाईँहरूसँग म त यहीँको मान्छे पनि भएँ र सहकारी हुनेछ र अब 9-10 हजार चाहिँ यत्रो चाहिँ सङ्ख्या भएको हुनाले धेरैचोटि आउनु जानुपर्छ र नमिलेका कानुनहरू, नमिलेका सिफारिसहरू यहाँले यहाँ गर्नुहुन्छ नै। र मैले मेरो तर्फबाट अधिकतम प्रयास हुने भएर सबै साथीहरूलाई दिने गरी म काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु र अन्तमा सबै साथीहरूलाई धन्यवाद दिन्छु। नमस्कार, धन्यवाद।